त्यसकारण म यहीँबाट आह्वान गर्छु, 84 को प्रधानमन्त्री रवि लामिछाने हुन्, मैले दाहिने देब्रे रवि लामिछाने चाहिँ ब्लू बस खडा गरेर भन्नु पऱ्यो, घर घरमा चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य उपचार, डाक्टरको व्यवस्थापन गरेर रविलाई सबैभन्दा पुँजीवादीको पार्टी भने होइन रवि लामिछानेको पार्टी। विचार गर न केटा हो, तिमीहरूका दुर्दिन सुरु हुन्छ है केटा हो भनेर त्राइमाम बोकेटो एकैचोटि। म को हुँ, देश को हो, देश कसरी बन्छ, जनता के हुन्। सोभिताले त्यो गर्नु प्रशंसनीय छ। बालेन विवादित भएनन्, आफ्नो काममा लागिरहे। त्यति कमलो काठ रहेनछ बालेन शाह, म छक्क पर्छु। अब रासोपाले के गर्न सक्यो र के गरेर भन्ने टिप्पणीहरू यहाँ आउन थालिरहेका थिए। सहकार्य गर्दै मिसन 84मा अघि बढौँ, मेरो प्रस्ताव यो छ। तर आजसम्म एकजनाले पनि क्या हो डाक्टर साहब भनेन मलाई चाहिँ।
ज्वाइँलाई पनि हरेक पटक सरकार ढल्दै पछि मन्त्री फेरि चाहिँदै जाने हुँदो।
माथि प्रचण्डलाई चाहिन्छ, उनको ज्वाइँलाई चाहिन्छ, कस्तो कुरा गरे तपाईँले? समाज अनुसारको नेता हुन्छ त प्रचण्डले भनेकै छ। त्यति आश्वस्त हुन सक्दिनँ, किनभने अब त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यसको स्रोत के हो, त्यसको आधार के हो भन्ने हुन्छ।